यति बेला बेलायतबाट स्कटल्यान्ड र उत्तरी आयरल्यान्डलाई अलग गर्नुपर्ने माग बलियो बन्दा स्कटल्यान्डलाई इङ्ल्यान्डसँग नयाँ देश बनाउन बाध्य पारियो। सन् 1707मा स्कटल्यान्ड पूर्ण रूपमा इङ्ल्यान्डमा सामेल भयो। सन् 1800मा आयरल्यान्ड पनि मिसियो। राजा र कुलीन वर्गको यो निर्णयमा जनता भने खुसी थिएनन्। आयरल्यान्डका राष्ट्रवादी जनताले आन्दोलन गरे र सन् 1922मा आयरल्यान्डका 26 काउन्टीको स्वतन्त्र आयरल्यान्ड बन्यो। उत्तरी आयरल्यान्ड बेलायतमै रह्यो। बेलायतमा गाभिएकोमा स्कटिसहरूले विरोध गरिरहेका थिए, तर स्कटल्यान्डको संसदमा युनियन समर्थक बढी थिए। स्कटल्यान्डलाई स्वतन्त्र बनाउन भएको विद्रोह त्यहाँका कुलीन वर्गले दबाए। पहिलो विश्वयुद्धपछि अलग हुने स्कटल्यान्डको प्रयास सफल भएन। सन् 1997मा स्कटल्यान्डका लागि अलग संसदको मागलाई लिएर भएको जनमत सङ्ग्रहमा सफलता मिल्यो। स्कटल्यान्डको आफ्नो सरकार बन्यो र सन् 1999मा राजधानी एडिनबरामा संसदको पहिलो बैठक बस्यो। ब्रिटेनले स्कटिस संसदलाई स्वास्थ्य, शिक्षा र कृषि जस्ता विषयमा कानुन बनाउन अधिकार दियो, तर अर्थ, विदेश नीति, रक्षा जस्ता महत्त्वपूर्ण मुद्दा ब्रिटिस संसदकै अधिकारभित्र छन्। सन् 2011मा स्कटिस नेसनल पार्टीले स्कटल्यान्डमा बहुमत हासिल गर्यो र स्वतन्त्र स्कटल्यान्डको माग अघि बढायो। 37 वर्षीय हम्जा यही पार्टीका नेता हुन्। सन् 2014मा स्कटल्यान्डलाई बेलायतबाट अलग गर्ने विषयमा जनमत सङ्ग्रह भयो। यो जनमत सङ्ग्रहमा 45% जनताले मात्रै अलग देश बनाउनु पर्ने पक्षमा मतदान गरे भने 55%ले बेलायतमै रहने पक्षमा मत दिए। यसपटक हम्जाले यो मुद्दा जोडतोड।